यार है सनराइज है, यहाँहरूले देख्न सक्नुहुन्छ। बबाल तरिकाबाट सनराइज देखेँ कि मैले यहाँबाट चाहिँ। आमामा हैट, यी ठाउँहरूमा आउन सक्नुहुन्छ है। यो प्रकृतिले दिएको अनुपम उपहारमा चाहिँ यहाँहरू आएर यो प्रकृतिको सामिप्यतामा यहाँहरू निकै मजा लिन सक्नुहुन्छ। गुड मर्निङ फ्रम इसारू। यहाँहरू सम्पूर्णलाई इसारूबाट मेरो यस भिडियोमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हिजोको डिएक्सन कफी थोरै बाँकी रहेछ, यसलाई ट्याक्क सखाप पार्छु र जोस जाँगर भरिसकेपछि म यहाँबाट लम्किनु पर्ने हुन्छ मुल्डे भ्यू पोइन्टतर्फ, र त्यहाँ पुग्नको लागि मलाई करिब 1.5 घन्टा समय लाग्नेछ। म यहाँहरूसँग फलाकुसारी गर्दै जानेछु र बाहिरको इन्भाइरोमेन्ट कस्तो छ म यहाँलाई देखाउँछु है त। र यो 3220 मिटरको उचाइ भएको कारणले गर्दाखेरि निकै चिसो छ, जाडो छ। मैले चाहिँ यहाँ ट्याक्क लाएर दुईवटा सिरक खप्ट्याएर सुतेको थिएँ। अनि तपाईँहरूलाई मैले बाहिरको भ्यू देखाउनु पर्दाखेरि यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले है, डाँडामाथि जुन छ भनेदेखि उता है पुरा यो प्रकारको भ्यू यहाँले देख्न सक्नुहुन्छ। ओ my God, यहाँ रातै छ त है त। अनि यहाँ माथि चाहिँ कस्तो उज्यालो देखिएको कि जुनको पनि है। अब म यहाँबाट निस्कन्छु। हेलो, माथि जुन। ट्याक्क 6:20 भयो। हेरौँ म कति टाइममा पुग्नेछु माथि है त। आमामा, निकै विचित्रको आकृति के त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। मुनसेट है, तपाईँहरूले सनसेट सनराइज भन्ने त देखिरहनु भएकै छ। आज चाहिँ तपाईँहरूले यो मुनसेट देखिरहनु भएको छ। ए दामी दामी, हो दामी दामी। ल अहिले चाहिँ यस्तो बवाल बवाल सेप देखिराखेको छ यो हिमालको। त हिउँचुली, माछापुच्छ्रे, अन्नपूर्ण साउथको चाहिँ यस्तो सेप देखिरहनु भएको छ तपाईँहरूले। है ल है, तातेको छ है, तातेको छ। ल है, यस्तो पो देखिँदो रहेछ त्यताबाट त। हैट, यस्तो अनौठो सेप के है, बडो गजबको सेप पो देखिरहेको छ त। माछापुच्छ्रे हो त्यो हिउँचुली है, अन्नपूर्ण साउथ। आमा, यस्तो भइराखेको छ।
त चाहिँ ट्याक्क सनराइज, आमामा है सनराइज है, यहाँहरूले देख्न सक्नुहुन्छ। बबाल तरिकाबाट सनराइज देखेँ कि मैले यहाँबाट चाहिँ। आमामा हैट, त सनराइज हुँदैछ है। उही आइसक्यो यहीँ यार, how fast यार है, यहीँ पुरै घाम आइसक्यो। हैट, ए दो बाटो यहीँ नजिकै रहेछ। 2 मिनट, त्यसपछि म भ्यू पोइन्ट जानुपर्ने हुन्छ। कता भ्यू पोइन्ट कता हो के हो I don't know. ओए धौलागिरी हिमाल है, त अगाडि पुरा धौलागिरी हिमाल चम्किराखेको छ। आमामामा यस्तो सामिप्य यार हिमालसँग म। हैट बबाल है, यहाँ हिममै देखिरहेको छु। अन्नपूर्ण साउथ त पुरा यहीँ देखिराखेको छु है। है ट्याक्क अहिले चाहिँ मैले यो बाटोको विभिन्न होटेलहरू क्रस गर्दैछु। भ्यू पोइन्ट चाहिँ त्यहाँ माथि रहेछ, माथि देख्न सक्नुहुन्छ तपाईँहरूले नि। अब त्यहाँबाट दामी बबाल भ्यू मैले अब्जर्भेसन गर्नेवाला छु र यहाँलाई पनि गराउनेवाला छु। यता के हुँदैछ के हुँदैछ है? ओ my God यार, चिप्लेर लडिन्छ क्या हो जस्तो लाग्नुपर्ने है। ऐट आमामामा पानी है, पानीको यो सोलिड स्टेट भन्छ यसलाई। ओ my God, ओइ ओइ हो माथिबाट चिप्ल्यो भने त डाइरेक्ट तल पुगिन्छ साथीहरू। वेट, यता के हुँदैछ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओइ अब खासमा मलाई लाग्न त एकदम हिउँमा खेल्न मन लागेको कि, हिउँमै खेल्न नपाए त पनि पानीमा खेल्नु पर्यो। ए झन्डै चिप्लेर लडिने पानी यो। ल यस्तो छ है। है तपाईँको यहाँ माथि मूल रहेछ। कडा कडा खतरा पुरा पानी त त्यसरी आइस बनेको छ साथीहरू है। अहिले चाहिँ म निकै यो माथि टपतिर आइपुग्न खोज्दैछु। अब म नजिकै आइपुगेँ भ्यू पोइन्टको। आहा, इधर क्या हो रहा है, क्या हो रहा है इधर? कहाँ आइपुगेँ म? My God, यता हेर्छु हिमाल, यता हिमाल, हिमालय हिमाल। ओ my God. ल म चाहिँ फाइनली यो मूलदेव भ्यू पोइन्टमा आइपुगेको मैले महसुस गरिराखेको छु। त्यही माथि होला, त्यही माथि पक्का हो है। ल है साथीहरू, हो लाउने भए लाउ माया।
ल फाइनली म एकदम नजिक आइसकेँ है। माथि रहेछ टप भ्यू पोइन्ट है, मेरो गन्तव्य स्थल। फाइनली म यो मुल्डे भ्यू पोइन्टमा आइपुगेँ। वाह वाह, ओ my God यार है, हिमालको श्रृङ्खला त्यता त ओहो ये भगवान, यति सुन्दर छ कि। वेट, आइपुगे, म आइपुगेँ मुल्डे भ्यू पोइन्टमा। धौलागिरी है, यहाँले देख्न सक्नुहुन्छ धौलागिरी हिमाल। उफ, अन्नपूर्ण साउथ। र यहाँ चाहिँ एउटा कफी सप पनि रहेछ। फाइनली हिजोको लामो हिँडाइ, आजको पनि करिब 1 घन्टाको हिँडाइ पश्चात म फाइनली आइपुग्न सफल भएँ यो मुल्डे भ्यू पोइन्टमा। यहाँले चाहिँ यो ठाउँको मजा लिन सक्नुहुन्छ। होइट, त्यो बजार जस्तो कि घोरे पानी हो त्यो? ए ए ए आमा, त्यति मुनि छ है घोरे पानी, यहाँले देख्न सक्नुहुन्छ। घोरे पानी डाँडैमा भन्ने गीत त पक्कै पनि यहाँले सुन्नुभएको नै होला। ल म एकपटक माथि पोइन्टमा जान्छु एकचोटि है। हे हे ला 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 ला। यो छ मुल्डे भ्यू पोइन्ट। मैले चाहिँ यो बिहानको सनराइज यहाँ आइपुग्नको भन्दा थोरै अगाडि नै सनराइज भयो र मैले त्यो सनराइज हेर्ने मौका गुमाएँ। खैर केही छैन, अहिलेको यो बबाल भ्यू तपाईँहरूले देखिरहनु भएको छ। उता पुरा यो बादलको लेयर है तल छ है, अनि ट्याक्क यता चाहिँ हिमालका हिम श्रृङ्खलाहरू सहित मुन पनि यहाँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा हेली आउँदैछ अब है। अब यहाँ विदेशी पर्यटकहरू तल दोबाटोमा बसेका रहेछन्। उनीहरूलाई चाहिँ अब स्वास्थ्यमा विभिन्न समस्या आएको कारणले गर्दाखेरि उनीहरूलाई तत्काल पोखरा पुर्याउनको लागि हेली आउँदैछ यहाँ। यो क्लिप पनि यहाँलाई प्रस्तुत गर्नेछु है त। है मुल्डेबाट देखिने भ्यू पोइन्ट, मुल्डेबाट देखिने बेस्ट भ्यू मैले यहाँहरूलाई अब्जर्भेसन गराउँदैछु अहिले। पोखरा नै देखिन्छ भन्थे, अलि देखिएन क्या हो त, बादल भएर होला पोखरा चाहिँ देखिएको छैन है। एकदम ठन्डी छ, चिसो छ, किनकि अहिले म छु यो 3637 उचाइको हाइटमा है। अहिले देख्न सक्नुहुन्छ 3637 मिटरको उचाइमा छु अहिले म। यो कुरा सत्य हो, यो कुरा सत्य हो। मान्छे आएन हैन। Mulde view point. La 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 la। ओइ ओइ टोपी खस्यो, राख्नु पर्यो। उता चाहिँ हेली आउँदै छ र त्यो आवाज पनि सुन्दैछु मैले। ओए आयो आयो। है माथि नै आयो हैन, त्यही आयो हेली।
छैन, बिस्तारै हेली आइपुग्यो।
ओए हेली आइपुग्यो। आयो खोइ हेली आयो, मलाई नि उडाउँछ क्या अहिले है। अलिक बलियो गरी समाउनु बस्यो, म पर्यो, मलाई नि उडायो भने त झ्याउ हुन्छ। ए आमामामा के साह्रो धुलो उडाएको यार। हैट।
पनि मान्छे आएछ। Finally guys, Mister Taraji Mulde peak है, मुल्डे भ्यू पोइन्टमा आउनु, त्यसपछि यहाँ हेलिकप्टर ल्यान्डिङ हुनु, कस्तो संयोग है, कस्तो संयोग। आमामामामामा, ओ my God. ल उता बोकेरै ल्याउनु परेको रहेछ बिचरा, विदेशी पर्यटकलाई चाहिँ बोकेरै ल्याउनु परेको रहेछ। त्यहाँ देख्दैछु मैले। आएको छ। दामी दामी। उहाँ हुनुहुँदो रहेछ बिरामी, उहाँलाई उद्धार गर्दै।
फाइनल्ली यसरी विदेशी नागरिकको उद्धार भएको छ है। पोखराबाट ट्याक्क तत्काल रूपमा हेली आइपुग्यो अनि यसरी उहाँलाई चाहिँ अब उपचार गर्नुको लागि त पोखरा लगियो। उहाँको सुस्वास्थ्यको कामना पनि व्यक्त गर्न चाहन्छु। ल है साथीहरू, है आज चाहिँ एकदमै मिराकल, एकदम चमत्कार जस्तै एकदम अनौठो नै भयो है। म यहाँ आइपुग्नु, हेली आउनुले गर्दाखेरि थप मेरो यो भ्रमणलाई निकै नै उत्साहित तुल्याएको छ, एकदमै अविस्मरणीय तुल्याएको छ। यो कुरा व्यक्त गरे तपाईँहरू सामु मैले है त। पिङ खेल्दै हिमालको मजा लिँदै यस अबि हे आउने भए घोरे पानी चाहिँ यस्तो मुनि देखिँदो रहेछ कि यहाँबाट, ऊ त्यहाँ तल रहेछ पुनिल घोरे पानी है। यस्तो पनि हुँदो रहेछ। बब्बाल मजा आइराखेको छ यो ठाउँ दृश्य अवलोकन गरिराख्दाखेरि। यदि यहाँहरू पनि यो प्रकृतिको काखमा रमाउन चाहनुहुन्छ भने यी ठाउँहरूमा आउन सक्नुहुन्छ है। यो प्रकृतिले दिएको अनुपम उपहारमा चाहिँ यहाँहरू आएर यो प्रकृतिको सामिप्यतामा यहाँहरू निकै मजा लिन सक्नुहुन्छ। पुनः अर्को ठाउँमा म बसिराखेको छु, निकै मजा, निकै चिल पारामा। आहा, यो हो त तरिका भनेको होइन। यस्तो सेपमा देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँले, यस्तो सेपमा देखिन्छ यो अन्नपूर्ण साउथलाई। मेरो विचारमा यो पछाडिको जो भाग छ यो हुनसक्छ अन्नपूर्ण फर्स्ट है, यो हुनसक्छ अन्नपूर्ण फर्स्ट। ल, यो लामो समयको यो प्रकृतिको भरपुर मनोरञ्जन लिइसकेपछि अब म यहाँबाट बिस्तारै लाग्नुपर्ने हुन्छ मेरो आफ्नो डेस्टिनेसन भनौँ। अब त घान्द्रुक हुन्छ मेरो डेस्टिनेसन, म घान्द्रुकतर्फ लाग्नुपर्ने हुन्छ है। दामी धौलागिरी हिमाल, अन्नपूर्ण हिमाल है। हे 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 हे। यो हो नि त तरिका साथीहरू। कति कोठामा गुम्सिएर बस्ने हो र, कहिलेकाहीँ त यसो बाहिर निस्किने हुन्छ नि। अन्त बब्बाल यो पोखरा नि देखिन्छु भन्थे, पोखरा त देखिएन त बादलले।
अब म यहाँबाट फर्किनु पर्ने हुन्छ, किनकि मैले यहाँको मनमोहक दृश्य धेरै नै अवलोकन गरेँ र आशा छ पक्कै पनि यहाँहरूले यहाँको पर्यावरण निकै नै राम्रो लाग्यो, यो कुरा मैले आशा व्यक्त गर्न चाहेँ। ल, यहाँ चाहिँ एउटा भगवान गौतम बुद्धको मूर्ति पनि राखिएको रहेछ, यहाँले देख्न सक्नुहुन्छ। र अब म यहाँबाट फेरि पुनः दो बाटो जान्छु है, अनि त्यसपछि म इसारू होटेलमा पुग्नुपर्ने हुन्छ। यो कुरा छ है। ल, यहाँ चाहिँ ट्याक्क विभिन्न हिमालहरूको उचाइसहितको रेन्ज देखाइएको छ है। उता गणेश हिमालदेखि लिएर यता गुर्जा हिमालसम्मका विभिन्न हिम श्रृङ्खलाहरू, ट्याक्क अन्नपूर्ण फर्स्ट पछाडिको चाहिँ रहेछ यहाँ है। यो साउथ भइहाल्यो है, यस्तो रहेछ नीलगिरी हिमाल, यस्तो छ है साथीहरू। ल है, यहाँबाट पनि यसो कैद गरौँ न होइन। Bye bye Mulde view peak, फेरि मौका मिले अर्को पटक अवश्य पनि भेटौँला भन्दै अब भने म यहाँबाट निस्कन्छु है। यहाँबाट म फेरि पुनः दो बाटो अनि इसारू, मेसार, टाढपानी है, भैँसे खर्क, सित्क्यौँ हुँदै घान्द्रुक पुग्नेछु। यो कुरा व्यक्त गर्दै फेरि पछि समय मिले अवश्य आउनेछु भन्ने कुराका साथ मैले यहाँबाट निस्कँदैछु। हिमालहरू बबाल बबाल माउन्टेन भ्यूहरू अझैसम्म पनि बबालै छन् है। फर्किने क्रममा यो होटल माउन्ट लक्कीमा चाहिँ एकदमै मिठो कफीका साथ बबाल भ्यू अवलोकन गरिराखेको छु म। अब यहाँबाट डाइरेक्ट रुममा जान्छु, त्यसपछि त्यहाँबाट निस्कनु पर्ने हुन्छ। ल, अब म यहाँबाट फर्कँदैछु। यो निकै रमाइलो रमणीय ठाउँको एकदमै दृश्य अवलोकन गर्दै फर्किएँ है। यो कुरा सत्य हो। View point just 3-4 minute. ए, त्यहाँनिर रहेछ view point. Oh my God, way to टाढा पानी, यो बाटो टाढा पानी जाने बाटो है त गाइज, है त गाइज। ल, होटल मेसारबाट म निस्केँ। अझै पनि यहाँबाट बबाल भ्यू यहाँले देखिरहनु भएको छ है। यता आइपुग्दाखेरि म हिजो झमक्कै भइसकेको थिएँ, तैपनि माथि आधै घन्टा है कसिएर हिँड्दाखेरि मजाले पुगेँ। ल, अहिले चाहिँ म यो टाढा पानीको यो हिमालय टुरिस्ट गेस्ट हाउसमा मजाले भोजन गरेँ। त्यसपछि अहिले आराम गरेर अब एकछिनमा म निस्किनु पर्ने हुन्छ घान्द्रुकतर्फ। समग्रमा भन्नुपर्दा यहाँ आइपुग्दाखेरिसम्म पनि मैले एकदमै अझ है ठाउँको निकै मजा लिइराखेको छु। अहिले दिउँसोको सत्रमा हिजो यहाँभन्दा माथि लगभग करिब करिब अँध्यारो होइन अँधेरीपन छाइसकेको थियो र अहिले म निकै यो प्रकृतिको मजा लिँदै निकै रिल्याक्स तरिकाबाट फर्किँदै यहाँ आइपुगेँ र यहाँबाट अब म लाग्छु घान्द्रुकतर्फ। यस्तै छ साथीहरू, निकै मजा आयो है। विशेष गरी सम्झिन योग्य सबै पलहरू नै भयो। त्यो मध्ये एउटा पल भनेको ट्याक्क हेलिकप्टर आउनु होइन, हेलिकप्टरको उडानदेखि लिएर हरेक पक्षको चाहिँ मैले एकदम नजिकबाट निहाल्न पाएँ। यो नै एकदमै रमाइलो भयो मलाई। र एउटा कुरा त्यहाँबाट पुरै तल देखिने होइन, पुन हिल, गोरेपानी, त्यो पनि निकै मजा लाग्यो। र अझ पछि कुनै समय टाइम मिलाएर यो गुराँस फुल्ने याममा आउन पाएँ भने अझ निकै बेस्ट हुँदो रहेछ। यो कुरा पनि मैले व्यक्त गरेँ। भन्दै यहाँको यो मनोरम दृश्य यहाँले देख्न सक्नुहुन्छ, बबाल भ्यू छ है। आमामामा, यहाँबाट त यति हिमालहरू भयो र माथि मुल्देबाट त यहाँहरूले बिहान हेरिसक्नु भएको छ। उता को अन्नपूर्णदेखि यताको चाहिँ अब विभिन्न नीलगिरी, धौलागिरीदेखि सबै हिमालहरू मजासँग छर्लङ्गसँग हेर्ने, अवलोकन गर्ने अवसर पक्कै पनि यहाँहरूले पनि लिनुभयो। यस्तो छ है। भन्दै म अब यहाँबाट निस्कन्छु र फेरि पछि बाटोमा भेट्दै गरौँला। हिजो मैले जहाँ केरा र कफी खाएको थिएँ त्यहीँ ट्याक्क फेरि आज पनि हिजोको एउटा केरा बाँकी थियो, त्यो खाएँ, त्यसपछि कफी खाएँ। अब यहाँबाट लाग्छु म है। मेरो यात्रा एकदमै अहिले चाहिँ निरन्तर रूपमा है सरासर यात्रा भएको छ, किनभने मैले जति हेर्नुपर्ने निहाल्नुपर्ने हिजो नै निहाल्दै हेर्दै भिडियो गर्दै गएको थिएँ। आज चाहिँ सरासर जाँदैछु। हिजो बाँकी भएका छुटपुट भएका कुराहरू हेर्दै अवलोकन गर्दै एकछिनमा भेटौँला है। ल, हिजो मेरो नजरमा नपरेको झरना यो, my God, राम्रो रहेछ है, सानो भए तापनि राम्रो रहेछ। हे हे, हेरिराखेको छु मैले हिजो छुटफुट भएका विभिन्न स्थानहरू अवलोकन गर्दै हिँडिराखेको छु म। यो छ लोन्ली प्लानेट सित्क्युबाट देखिएको हिमालको दृश्य र म अहिले चाहिँ यो सित्क्युमा आइसकेको छु। अब मलाई घान्द्रुकसम्म पुग्नको लागि धेरै समय लाग्दैन, पुग्ने लाग्यो सित्क्यु है। यस्तै भयो आजको मेरो, यस्तो भयो आजको मेरो ट्रिप यात्रा, एकल यात्रा है। ओहो ओही ओही ओही, माछाको पुच्छर। फाइनली भर्खरै आइपुगेँ म घरमा। समग्रमा भन्नुपर्दा यहाँले सबै है मूल्य भ्यू पोइन्टदेखि लिएर सबै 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 मैले कैद गरेको भिडियो यहाँहरूले हेरिसक्नु भएको छ। र आजको लागि मैले यति नै कुराहरू यहाँहरू सामु प्रस्तुत गरेँ र यहाँहरू सामु फेरि पुनः पछि भेट्नेछु। र जाँदा जाँदै अन्त्यमा फेरि एकपटक अन्नपूर्ण साउथ हेर्नुहोला। यहाँहरूले यो घान्द्रुकबाट देख्नुभएको सेप अनि उता मुल्डे भ्यू पोइन्टबाट देख्नुभएको सेप बिल्कुलै फरक पाउनुहुनेछ। मैले पाएँ भन्दै अहिलेको लागि bye bye, see you soon.